अहिले मसँग यहाँ भएको यो चस्मा चाहिँ रेबान मेटाको चस्मा हो र अब तपाईहरुले पनि यो रेबान मेटाको चस्माहरू किन्न चाहनुहुन्छ। अब यसको चाहिँ थुप्रै भेरिएन्टमा पाउन सक्नुहुनेछ। Ray-Ban Meta first generation, second generation लगायत स्मार्ट ग्लास विथ डिस्प्ले। यो मैले अहिले युज गरिरहेको चाहिँ स्मार्ट ग्लास विथ डिस्प्ले साथसाथै ह्यान्ड ब्यान्डवाला हो। र अब तपाईहरुले पनि धेरैजनाले यो चस्मा कहाँबाट किनेको र कसरी किनेको भनेर मलाई पर्सनल्ली म्यासेजहरू पनि गर्नुहुन्छ। र अब यदि तपाईहरु पनि यस्तै स्मार्ट ग्लास किन्न चाहनुहुन्छ र तपाईहरुलाई पनि किन्न मन छ तर कसरी किन्ने भन्ने बारेमा थाहा छैन र तपाईहरुले पनि किन्न चाहनुहुन्छ भने आजको भिडियोलाई सेभ गर्नु होला है त। र अब यदि तपाईहरु पनि दक्षिण कोरियामा हुनुहुन्छ भने तपाईहरुसँग कुपाङ अनलाइन सपिङको एप्लिकेसन छ होला। र अब यदि तपाईहरुसँग कुपाङको एप्लिकेसन छैन भने तपाईहरुले आफ्नो कुपाङको आईडी क्रिएट गर्न पनि सक्नुहुनेछ है त। र अब तपाईहरुसँग कुपाङ छ भने तपाईहरुले यो चस्मा लगायत यो बाहेक अन्य चस्माहरू पनि किन्न चाहनुहुन्छ भने कुपाङबाट नै ढुक्कसँगले किन्न सक्नुहुनेछ है त। र अब तपाईहरु पनि किन्न चाहनुहुन्छ भने म तपाईहरुलाई सबै डिटेल्समा दिनेछु, कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब सबैभन्दा फर्स्टमा त तपाईहरु कुपाङ अनलाइन सपिङ भित्र जानुस् र तपाईहरुको कुपाङको आईडी छैन भने आईडी बनाउन सक्नुहुनेछ। मैले त्यसको अलरेडी भिडियो बनाइसकेको छु। तपाईहरुले त्यो कुपाङको आईडी बनाउन चाहनुहुन्छ भने अहिले यहाँ माथिनिर त्यो भिडियो पनि आएको छ, तपाईहरुले त्यो भिडियो हेरेर कुपाङको आईडी बनाउनुहोस् है त। र अब तपाईहरुसँग कुपाङको आईडी छ भने कुपाङमा गएर रेबान मेटा भनेर सर्च गर्न सक्नुहुनेछ। रेबान मेटा भनेर सर्च गरिदिनु भयो भने यहाँनिर सबै रेबान मेटाको ग्लासहरू कुन कुन भेरिएन्टको छ सबै देखाउँछ तपाईहरुलाई यहाँनिर है। अब मैले किनेको चाहिँ यो सबैभन्दा यो टपको 29 लाखवाला चस्मा हो र यसमा चाहिँ छुट्टै भ्याट पनि तिर्नुपर्छ है। तपाईहरुलाई यहाँ देखाएको मूल्यभन्दा 1 देखि 1.5 लाख वन जति तपाईहरुले बढी भ्याट तिर्नुपर्ने हुन्छ। र अब तपाईहरुले पनि यस्तै ग्लासहरू किन्न चाहनुहुन्छ र अब तपाईहरुले यो रेबान मेटाकै अब सेकेन्ड जेनेरेसनवाला ग्लास लिनुहुन्छ भने त्यो पनि लगभग 7-8 लाख वनसम्ममा तपाईहरुले पाउन सक्नुहुन्छ है त। र अब तपाईहरुले पनि यहाँबाट हेरेर तपाईहरुले लिन चाहेको कुनवाला ग्लास हो त्यो कुनै एउटा ग्लास सिलेक्ट गर्न सक्नुहुनेछ। र तपाईहरुले सिलेक्ट गरिसकेपछि यहाँनिर 6 लाख वनको नि छ। र अब तपाईहरुले सबै सिलेक्ट गरेर सिधै कुपाङ अनलाइन सपिङ छ भने तपाईहरुले ढुक्कसँगले बाई गर्न सक्नुहुनेछ। अब बाई now गर्नु, त्यहाँनिर तपाईको एड्रेसहरू र अर्को एउटा मुख्य कुरा चाहिँ तपाईहरुलाई यसको लागि पर्सनल कस्टम क्लियरेन्स कोड चाहिन्छ है। यहाँनिर नि कस्टम क्लियरेन्स कोड मागेको छ र तपाईहरुको कस्टम कोड छैन भने त्यो पनि तपाई आफैले बनाउन सक्नुहुनेछ। अब तपाईहरुलाई त्यो कस्टम कोड बनाउन चाहनुहुन्छ भने त्यसको पनि भिडियो अहिले यहाँ माथिनिर आएको छ, तपाईहरुले त्यो भिडियो पनि हेरेर कस्टम कोड बनाउनु होला। र कस्टम कोड छ भने तपाईहरुले सिधै अब तपाईको कार्ड राखेर पे गरिदिन सक्नुहुनेछ। र पे गर्नुभयो भने तपाईको यो अर्डर चाहिँ लगभग 10 देखि 15 दिनभित्रमा आउँछ। र अब तपाईहरुले यो यहाँनिर नि देख्न सक्नुहुन्छ, यो चस्माहरू रेबानको कुनै पनि चस्माहरू मगाउनु भयो भने त्यो चाहिँ यहाँ कोरियाबाट आउने होइन, यो सिधै युएसबाट आउने हो। र अब तपाईहरुले युएसबाट आउँदाखेरि चाहिँ तपाईहरुले 200 युएसडी सम्म, 150 देखि 200 डलर चाहिँ यो यहाँ देखिएको मूल्यभन्दा बाहेक नै छुट्टै तपाईहरु कोरियाको एयरपोर्टमा आइसकेपछि कस्टमको लागि भनेर भ्याट भनेर छुट्टै पैसा तिर्नुपर्ने हुन्छ। मैले यो चस्मा मगाउँदा पनि त्यसको मूल्य बाहेक 1,17,000 वोन तिरेको थिएँ। र अब तपाईहरुले योभन्दा सस्तो मगाउनुहुन्छ भने लगभग 1 लाखसम्म तपाईहरुले भ्याट फेरि छुट्टै तिर्नुपर्ने हुन्छ है त। र अब तपाईहरुले यो मगाउन चाहनुहुन्छ भने ढुक्कसँगले यही कुपाङ अनलाइन सपिङबाट किन्न सक्नुहुन्छ है त। र धेरैजनाले यो पनि मलाई सोधिरहनुहुन्थ्यो, त्यस कारणले तपाईहरु पनि किन्न चाहनुहुन्छ भने कुपाङ कोरिया अनलाइन सपिङबाट यो रेबानको जुनसुकै चस्मा किन्न सक्नुहुनेछ है त। हस् त हाम्रो आजको इन्फर्मेसन यति नै थियो र थप यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब र फलो अवश्य गर्नुहोला। हस् त धन्यवाद।